नेपाली बोल्ने खैरे भएर पनि तपाईँले चिन्न सक्नुहुन्छ।
अनि त्यो आमाको लागि पनि हो है।
उहाँहरूको ए अहिले हस्, कहिले बेलुका खानुभयो कि भएन?
बेलुका हिजो बेलुका खायो।
खानुभयो। भाइ हजुरहरू चाहिँ के काम गर्नुहुन्थ्यो पहिला?
हामी त यहीँ बसेर भारी पनि हजुर, हामी त यहीँ हो।
भारी बोक्ने। बेलुका बेलुका कहाँ सुत्नुहुन्छ?
कोठा त छ, कोठा छ अहिले यसो।
कोठा छ। अहिले चाहिँ काम हल्का भारीहरू, विभिन्न सामानहरू बोक्ने, ओसार पसार गर्ने, कोही गाडा ठेल्ने, कोही रिक्सा चलाउने, यस्तै मानिसहरू मात्र हुनुहुन्छ। न्यून वर्गका मानिसहरू हुनुहुन्छ बस्न त बरु।
दाइ, हामी पनि गाह्रो भयो।
हजुर, दुईवटा बाइक छ।
तेल पनि
हामीले दुई तिनचोटि भयो, कति तिनचोटि चारचोटि, 4 दिन भयो, 4
तिनचोटि भयो।
4 दिन।
तेल पाउन पनि कति गाह्रो भयो, तेल पाउन, यो
हजुर।
यो 3 दिन।
पनि पाउन कति गाह्रो भयो, चम्चा पनि पाउन गाह्रो भयो, सबै कुरो गाह्रो भयो फलमा होइन। अब मेरो सोच के भने हाम्रो आफ्नो छिमेकीहरूले माया गर्नु पर्यो।
हजुर
अर्को धेरै टाढो टाढो जाने पर्दैन जस्तो लाग्छ होइन।
हजुर
अरू मान्छेले आफ्नो छिमेकी पनि हेर्छ होला सायद। त्यही भएर आफ्नो नफाल्नु होला, फेरि लगाउनु होला।
हजुर।
त्यही
उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ अनि खाना पाइसकेपछि?
ए कुनै कुनै धन्यवाद भन्छ, कुनै कुनै केही भन्दैन, मुस्कान दिन्छ।
हजुर,
मुस्कान त धन्यवाद भन्दा ठुलो कुरो होला। त्यही हो, सोसियल वर्क अनि फिल्महरू बनाउँछु,
फिल्महरू बनाउनुहुन्छ। कस्तो खालको फिल्महरू? डकुमेन्ट्री अथवा
documentary, short film, music video सबै गर्छु। दाइ खाना लिउँ न है।
म्युजिक?
Free fudge as well. Yeah, turn up on TV with Ken talking about.
ल जाउँ, अब जाउँ गाइस। ल
अब कहाँ जाने? बसन्तपुर?
अब चाहिँ बसन्तपुर पहिला, त्यसपछि घाइते, त्यसपछि साङ्काटा। लिली।
नमस्ते।
हजुर, खाना मलाई हामीलाई पनि चाहिने।
खाना हजुर, खाना लिन आउनु भएको तपाईँहरू?
हजुर,
कतिजनालाई?
हामी दुईजना,
दुईजनालाई।
के काम गर्नुहुन्छ तपाईँ?
हामी साइकल ठेल्ने।
साइकल ठेल्ने?
हजुर,
ए ल।
हुन्छ हुन्छ, दिनु। दर्शक हामी देख्न सक्छौँ यति बेला तपाईँलाई जो नेपाली बोल्ने खैरे भएर पनि तपाईँले चिन्न सक्नुहुन्छ।
अनि त्यो आमाको लागि पनि हो है।
उहाँहरूको ए अहिले हस्, कहिले बेलुका खानुभयो कि भएन?
बेलुका हिजो बेलुका खायो।
खानुभयो। ए ल, आमा पनि खाना लिन आउनु भयो हो?
आमा,
ल आउनुहोस्, यता आउनुहोस् त।
राम्रो खाना त।
आमा चाहिँ के गर्नुहुन्छ यहाँ?
अलिअलि तरकारी बेच्ने।
अहिले त तरकारी पनि
तरकारी बेच्नुहुन्छ?
छैन, बन्द।
छैन है, बन्द भयो।
अनि बिक्री हुन्छ त आमा अहिले तरकारी?
अहिले त बेचेको छैन।
बस्न चाहिँ कहाँ बस्नुहुन्छ आमा?
यही हो।
यहीँ कोठा।
आमा खाना लिउँ न।
आमा पनि खाना लिन आउनु भएको हो? ल,
जान्छु।
अरू कोही हुनुहुन्छ त्यता खाना?
हस्।
खै भनिदिन्छु, आए खान्छ न।
ल अब
आमा तपाईँ चाहिँ के गर्नुहुन्छ? केही गर्नुहुन्न?
म त काम गर्छु।
भोक लाग्यो हो कि
भाइ पनि खाना लिन आउनु भएको हो? कतिमा पढ्नुहुन्छ तपाईँ?
साँच्चै भोक लाग्यो हो कि हेर्न आएको?
5मा?
साँच्चै भोक लाग्यो कि हेर्न आएको?
भोक लाग्यो।
खान्छेको लागि पनि हो है।
हो, हस् हुन्छ। नानी आऊ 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 आऊ, ल आऊ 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 आऊ।
बुवा खाना खानु भयो? खानु न।
नमस्ते।
नमस्ते।
कहाँबाट आएको बुवा?
हामीले कति पिस लिएर आएको छौँ अहिले चाहिँ खाना?
कता गएर आउनु भएको तपाईँहरू?
हजुर, यताबाट निस्केर यसो त्यहाँ सेतोपाटीसम्म जाउँ।
कामबाट आउनुभयो?
हजुर, काम त त्यो हुन्छ अचेलभरि, त्यही पनि यसो
हामीले अहिले कति पिस लिएर आएको छौँ यहाँ?
खाना खानु भएको छैन?
छैन।
आमा
के नपाउनु भएरै हो कि के हो?
होइन, यस्तो छ नि त, अब त्यहाँ अहिले त विभिन्न ठाउँ बाँडेको छ, बाँडेको ठाउँ कोही हुल बढी भइदिन्छ, पाउँदैन।
नपाएपछि हिँड्नु परिहाल्यो, जबरजस्ती गर्ने कुरो हुँदैन।
ए हुन्छ हुन्छ, ल धन्यवाद।
ल भयो है।
आमा तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ?
हजुर,
के गर्नुहुन्छ तपाईँ चाहिँ यहाँ काम? बसिराख्नुहुन्छ? खाना खानु भएको छैन?
खाने अब।
अब खाने।
दिनको बिहान र बेलुका दुवै समयमा चाहिँ खाना खुवाइने कार्यक्रम रहेको छ। यसमा चाहिँ जो भोकमा पर्नु भएको छ, जसले खाना पाउनु भएको छैन उहाँहरूलाई चाहिँ खुवाउने कार्यक्रम हो।
लाउने एउटा ल ल लाउने एउटा।
भाइ हजुरहरू चाहिँ के काम गर्नुहुन्थ्यो पहिला?
हामी त यहीँ बसेर भाइ बहिनी हजुर, हामी त यहीँ हो।
भारी बोक्ने। बेलुका बेलुका कहाँ सुत्नुहुन्छ?
कोठा त छ, कोठा छ।
कोठा छ।
अहिले यसो हामी काम छैन अनि यसो घुमिरह।
अहिले चाहिँ काम छैन होइन? रमाइलो।
काम हाम्रो यहीँ हो गर्ने सबै। हामी यो सबै एकजना उहाँ चाहिँ रञ्जना बस्नुहुन्छ भने हामी जस्तै भारी बहिनी हो। अनि त्यो दाइ अब त्यो दाइ हुन्छ तामाङ मास
दक्षिण बसन्तपुर एरियामा सबै जस्तो मानिसहरू यति बेला जो मानिसहरू भोको परेका छन्, जो मानिसको यति बेला खानेकुरा छैन, उहाँहरू भनेको प्रायः जसो यहीँ जेला मजदुरी गर्ने, भारी बोक्ने, जस्तै पसलका भारीहरू, विभिन्न सामानहरू बोक्ने, ओसार पसार गर्ने, कोही गाडा ठेल्ने, कोही रिक्सा चलाउने यस्तै मानिसहरू मात्र हुनुहुन्छ। न्यून वर्गका मानिसहरू हुनुहुन्छ बसन्तपुर एरियामा, जसलाई
अँ दाइ भात खायो? खानुहुन्छ? खानुहुन्छ?
ऊ मन्त्री छ।
चाय पनि लाउनु न यो त।
बुढो मान्छे नकरकन खाउ त।
अँ यस्तो छ, सबै छ, मासु पनि छ, भैँसीको भैँसीको भैँसीको। अँ
पक्कै पनि भोकै हुनुहुन्छ होला भनेर चाहिँ खानाको लागि यहाँ बोलाइदिएको छ, तर उठ्नु भएन। खाना नखाइकन सुतिएको अवस्था छ, उहाँहरूलाई खुवाइरहेको छ यति बेला। जे होस् लकडाउनभरि नै खुवाउनुहुन्छ।
अब म यसो मान्छेले काम पाएन कति दिन भइसक्यो होइन, त्यति दिनसम्म हाम्रो ग्रुप चाहिँ यस्तै 6-7 जना हुन्छ।
हजुर हजुर हजुर। कतिजना ग्रुपमा हुनुहुन्छ तपाईँहरू चाहिँ? 50जना। दिनमा कति खाना कति बनाउनु पर्छ?
अस्ति चाहिँ 224ले, आज चाहिँ त्यति 200ले गर्छ होला।
हजुर, आज 200 जना जति। अहिलेसम्म कति जति बाँड्यौँ हामीले?
हजुर 30 जना होला है, 30 पिस होला।
हजुर, 30 पिस जति बाँड्यौँ। भनेपछि अब एकचोटि यहाँ खाना सकिसकेपछि फेरि लिन गइन्छ, फेरि लिएर आइन्छ होइन? यही एरियामा आइन्छ अथवा?
त्यस्तो हुन्छ। दुईवटा बाइक मात्रै छ हाम्रो होइन, हामी पनि गाह्रो भयो।
हजुर, दुईवटा बाइक छ।
तेल पनि
हामीले 2-3 चोटि भयो, कति 3 चोटि 4 चोटि, 4 दिन भयो, 4 दिन।
तिनचोटि भयो।
4 दिन।
तेल पाउन पनि कति गाह्रो भयो, तेल पाउन, यो
हजुर,
ए हिजो रेस्ट गऱ्यो 3 दिनसम्म।
कलर पनि पाउन कति गाह्रो भयो, चम्चा पनि पाउन गाह्रो भयो, सबै कुरो गाह्रो भयो।
तपाईँलाई
हजुर
यो लकडाउनको समयमा तपाईँहरूलाई चाहिँ, तपाईँहरूले त विभिन्न ठाउँमा खाना खुवाउँदै हिँड्नु भएको छ होइन, तपाईँहरूलाई चाहिँ खास समस्या चाहिँ के छ?
अब बाइकको तेल पाउने कस्तो गाह्रो भयो होइन, पेट्रोल पम्पसम्म जाने पाएन।
हजुर हजुर
अरू के तरकारी लिन पनि गाह्रो हुन्छ, पसल कहिले चाँडै बन्द हुन्छ, कहिले कहिले पाउने गाह्रो हुन्छ।
हजुर। अहिले चाहिँ कहाँबाट लिएर आइराख्नु भएको तरकारीहरू?
अब कहाँबाट हाम्रो घरतिर एउटा पसल खोल्छ, अलिकति राख्छ।
हजुर, पसलतिरबाट।
अनि कुन कुन ठाउँमा चाहिँ खाना पुर्याउनु भयो अहिलेसम्म?
यो हाम्रो आफ्नै ठाउँमा होइन। अब मेरो सोच के भने हाम्रो आफ्नो छिमेकीहरूले माया गर्नु पर्यो, अर्को धेरै टाढो ठाउँ जाने पर्दैन जस्तो लाग्छ होइन।
हजुर
अरू मान्छेले आफ्नै छिमेकी पनि हेर्छ होला सायद होइन, त्यही भएर हाम्रो आफ्नै घरतिरले
हजुर।
तपाईँले यहाँ बाटोमा चाहिँ कस्तो कस्तो मान्छेहरूलाई चाहिँ खाना खुवाउनु भएको छ प्रायः जस्तो?
त्यस्तै मान्छेले कसले नै काम पाएन है कति दिन भयो, त्यस्तै डोको बग्ने बाह्र बग्ने मान्छेहरू होइन, बाटोमा फाल्फु तरकारीहरू बेच्ने मान्छेहरू, यिनीहरूले काम जाने पाएन, पैसा कमाउने पाएन।
नेपाली राम्रो बोल्नु हुँदो रहेछ। कति वर्ष हो नेपाल बस्नु भएको तपाईँ?
5 वर्ष भयो
5 वर्ष भयो। कति वर्षमा सिक्नुभयो नेपाली बोल्न चाहिँ?
अहिलेसम्म सिक्दैछु होइन।
हजुर।
अब जाउँ न है अर्को ठाउँ। अरू को हुनुहुन्छ?
ऊ त्यहाँ एकजना हुनुहुन्छ।
हो, हामी कहाँ जान्छ है? कहाँ जाने राम्रो हुन्छ जस्तो लाग्छ?
तपाईँले चाहिँ धेरै मानिसहरूलाई खाना खुवाउनु भयो अहिले होइन, हामीले त्यो दृश्यहरू पनि खिच्यौँ, अझै पनि खाना बाँड्दै हुनुहुन्छ।
हजुर हजुर,
एक दिनमा कतिजना जति व्यक्तिलाई खाना खुवाउनुहुन्छ?
त्यस्तै सकेसम्म 225 250सँग त्यही हो।
हजुर हजुर। जस्तै खाना उहाँहरूले खाना लिइसक्नु भएपछि तपाईँहरूलाई कस्तो आशीर्वाद दिनुहुन्छ, के भन्नुहुन्छ खाना?
राम्रोसँग खानु होला, नफाल्नु होला, पेट अगाउनु होला, त्यही हो।
हजुर। उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ अनि खाना पाइसकेपछि?
ए कुनै कुनै धन्यवाद भन्छ, कुनै कुनै केही नि भन्दैन, मुस्कान दिन्छ।
हजुर।
मुस्कान त धन्यवाद भन्दा ठुलो कुरो हो मलाई।
अनि तपाईँहरूले खाना बाँडेको देखेर यहाँ सबैले तपाईँलाई चिन्छन् यो एरियामा?
सबैले चिन्दैन तर बिस्तारै चिन्दैछु होइन।
हजुर
पहिलेदेखि सबैले चिन्यो, धेरै चिन्यो पहिलेदेखि।
हजुर। पहिलेदेखि यो एरियामा धेरैले चिन्छ।
पहिलेदेखि चाहिँ चिन्यो होइन, धेरै धेरै वर्षसम्म म यतातिर बसेको, मान्छेहरूको अनुहार चिन्यो, नाम त थाहा छैन तर अनुहार त चिन्यो।
हजुर। खास के काम गर्नुहुन्छ तपाईँ यहाँ चाहिँ नेपालमा चाहिँ?
म चाहिँ त्यही हो, सोसियल वर्क अनि फिल्महरू बनाउँछु,
फिल्महरू बनाउनुहुन्छ। कस्तो खालको फिल्महरू, डकुमेन्ट्री अथवा
documentary, short film, music video सबै गर्छु। दाइ खाना दिउँ न है एउटा।
म्युजिक भिडियो? त्यो चाहिँ कहाँ देखाउनुहुन्छ, यहीँ अथवा तपाईँको घर चाहिँ अस्ट्रेलिया भन्नुभएको होइन?
कहिलेकाहीँ सिनेमामा, कहिलेकाहीँ फिल्म फेस्टिभलहरूमा, कहिलेकाहीँ युट्युबमा।
हजुर। युट्युबहरूमा पनि देखाउनुहुन्छ।
हजुर
जस्तै यहाँबाट तपाईँ बाँच्ने आधार, नेपालमा बसेर बाँच्ने आधार स्रोत चाहिँ के छ खासमा?
बुझ्नु त है, अलि बिस्तारै भन्नु।
नेपालमा तपाईँ बसेर कसरी बाँच्न सक्नुहुन्छ, कसरी कमाएर?
कसरी कसरी?
हजुर। खाना त खानुहुन्छ होइन। अनि नेपालमा यति धेरै सामाजिक सेवाको कामहरू गर्नुभएको छ होइन, तपाईँलाई अस्ट्रेलियाका साथीहरूले पनि केही आय स्रोत अथवा त्यहाँबाट केही नेपालको लागि गरिब दुखीको लागि पठाउनु दिनुहोस् भनेर पठाउनुहुन्छ पठाउनुहुन्न?
हजुर, कहिले कहिले फन्ड रेजिङहरूको बेलामा यस्तो हुन्छ नि, अहिले चाहिँ हाम्रो आफ्नै कोषबाट त्यस्तै गर्दैछु होइन, भोलि पर्सिमा पैसा सिद्धिन्छ होला,
हजुर। हजुर। कतिवटा देश जानुभयो तपाईँ चाहिँ अहिलेसम्म?
त्यस्तै 20-25 त्यस होला।
20-25वटा देश जानु भइसक्यो। सबैभन्दा मनपर्ने देश कुन हो?
त्यही हो।
नेपाल हो।
ल गयो है, ल पछि भेटौँ है।
हस्। ओके।